सुन्तलासँग सम्बन्धित रहेर यसै क्षेत्रबाट पत्रकारिता त्यसै गरी कृषि पढाइलाई पनि उति नै अँगाल्दै आउनुभएका चोलनाथ पौडेल, यानि कि स्थानीय रूपमा सान्नारायणको रूपमा परिचित, यति बेला कृषक तथा पत्रकार द्वय समेत हुनुहुन्छ, नारायणजी हुनुहुन्छ। तपाईँलाई सबैभन्दा पहिला अर्घाखाँची डटकम स्वागत गर्न चाहन्छु।
धन्यवाद डियर सर।
यो तपाईँको यो सुन्तला खेती यहाँनिर जो हामीले पृष्ठभूमिमा देखिराखेका छौँ यतातिर, यो सुन्तला यहाँ पुर्याउनेमा तपाईँ कसरी लाग्नुभयो अथवा यो क्षेत्रबाट तपाईँ चाहिँ रिपोर्टिङ सहित यो कृषि प्रणालीलाई पनि अगाडि बढाउनु भएको छ, एउटा सुन्तलाको स्रोत व्यक्ति पनि हो, यो कसरी सम्भव भयो?
हजुर हजुर, फ्याट्टसँगले मैले भन्नुपर्दा यहाँ पहिला पनि अलिअलि हल्का फुल्का पूर्वजहरूले बगैँचा लगाएको र डोकामा बोकेर बुटोल बेच्न लगेको हल्का मलाई जानकारी त थियो। अनि म 2070 सालमा घर बसेर मैले पनि अब केही गर्नुपर्छ, यहाँ गऱ्यो भने व्यवसायी तरिकाले गऱ्यो भने हरेक चिजको यहीँ नै राम्रो निकास छ भन्ने सोचेर मैले बगैँचा व्यवस्थापन गरेँ र यो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यो सबै फलिराखेको छ। पोहोर सालबाट सुरु गरेको हो मैले, पोहोर साल ठिकै ठिकै भयो। यो
जस्तो यो यहाँनिर म तपाईँसँग जोड्न चाहेँ, यतापट्टि हाम्रो लटरम्म सुन्तला फलेको क्षेत्र देख्न सकिन्छ। तपाईँको कोही ठाउँहरूमा जस्तै दानाहरू पनि ठुलो ठुलो पनि छ, अथवा यो सुन्तलाको बिरुवा लगाएर यो फल्ने अवस्थामा पुग्नलाई कति समय लाग्दो रहेछ?
राम्रोसँग गऱ्यो भने यसलाई चाहिँ 5 वर्षबाटै उत्पादन लिन सकिन्छ। मैले पोहोर साल 5 वर्षको भयो, पोहोर साल नैबाट उत्पादन लिन सुरु गरेको।
पक्कै पनि दर्शकहरू, हामीले नेपालमा केही छैन, रोजगार छैन अथवा पहाडमा केही छैन भनेर पहाडबाट तराई झर्ने गर्छौँ, त नेपालमा केही छैन भनेर लाखौँ रुपियाँ, 10 लाख, 15 लाख, 20 लाख रुपियाँ खर्च गरेर कोही अमेरिका कोही युरोप जाने गर्छौँ। त्यसैका ज्वलन्त उदाहरणहरू केही व्यक्तिहरू छन् जो वैदेशिक रोजगारमा पुगेर असफल भएर आएका व्यक्तिहरू पनि प्रशस्त पाइन्छन्। यो विदेशमा बस्ने केही छैन यहाँ भन्नेहरूका लागि तपाईँको चाहिँ के छ सुझाव?
मेरो सुझाव त केही छैन होइन, यहाँ सब थोक छ, तर निर्वाहमुखी होइन, व्यवसायी तरिकाले सही ढङ्गसित जहाँ जे चिजको सम्भावना छ, सुन्तला मात्रै लाउनुपर्छ भन्ने छैन मेरो। यहाँ सुन्तला राम्रो हुने ठाउँमा सुन्तला लगाउने, नहुने ठाउँमा अन्य कुराहरू हुन्छ। माटो हो, माटोले राम्रोसँग दिमाग लगाएर काम गर्यो भने माटोले कुनै पनि चिजको व्यवसायी तरिकाले उत्पादन दिन्छ। र यहीँ सबै
भनेपछि यहाँ गर्न चाहिँ चाहना, इच्छा शक्ति हुनु पर्यो, अरू सबै छ, त्यही नै होइन?
हो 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 चाहना हुनु पर्यो र अब चाहना भएर मात्रै भएन, चाहना अनुसारले व्यवसायिक तरिकाले काम गर्न जान्नु पर्यो।
पक्कै पनि दर्शकहरू, तपाईँहरू अर्घाखाँची डटकमको रिपोर्टिङ तपाईँले एउटा ठुलो ठुलो सहर, मन्त्रालय मात्रै होइन, गाउँ, त्यसमाथि पनि खेतबारी, दुखी पीडितको ठाउँहरूमा पनि अर्घाखाँची डटकम देख्ने गर्नुभएको छ। र गत सालको हाम्रो रिपोर्टिङबाट प्रभावित भइसके पछाडि यस वर्ष पनि तपाईँहरू यहाँ पुग्नुपर्छ भन्ने एउटा आग्रहलाई लिएर हाम्रा सहकर्मी मित्र चोलनाथ पौडेलको आग्रहमा म यहाँ पुगेको छु। र यो दर्शकहरूको भनाइ के छ नारायणजी, तपाईँको चाहिँ यहाँ जस्तै पोहोर सालको पनि हामीले रिपोर्टिङ गऱ्यौँ यहाँनिर, र यसपटक पनि तपाईँको चाहिँ कालो अरिङ्गाल चाहिँ यहाँ देखिएन भन्ने प्रकारको एउटा धेरैको बुझाइरह्यो, धेरैले आग्रह पनि गरे। वास्तवमा तपाईँ यहाँ बस्नु भएको छ, कसरी अँगाल्नुभयो?
होइन, कालो अरिङ्गाल खै अहिले आउनुहुन्न भनेर त सोधिरहनु भएको थियो यहाँ मलाई धेरै जसोजनाले होइन। मैले भनेको थिएँ आउनुहुन्छ, आउनुहुन्छ, आउँदै हुनुहुन्छ, मसँग कोअर्डिनेट भइराख्नु भएको छ, आउनुहुन्छ। उहाँ पनि कता कता अलिक बिजी नै हुनुहुन्छ, मैले उहाँलाई खबर गरेको छु, आउनुहुन्छ भनेको छु। सोध्नु भएको थियो धेरैले पोहोरको तपाईँको जुन हो नि रिपोर्टिङ, त्यसबाट प्रभावित यहाँको मान्छे नि हुनुभएको छ, धेरै ठाउँबाट प्रभावित हुनुभएको छ।
रिपोर्टिङ
अब जस्तो मोबाइलमा धेरै कुराहरू गर्नुहुन्छ, फेसबुकमा सिम्लेको सुन्तला, अनि विशेष गरी मलाई पनि भन्नुहुन्छ यत्रो वर्ष गाडी चलाएको मान्छे अनि कसरी तपाईँ चाहिँ त्यसरी चाहिँ यो पेसालाई अँगालेर यत्रोसम्म पुग्नुभयो। मलाई सोध्नुहुन्छ कति साथीहरूले, कस्तो छ तपाईँले कुन सोच बनाएर गर्नुभएको छ भनेको, मैले अरू केही होइन साथी, महिनाको 5 लाख रुपियाँ सोच बनाएर काम गरेको छु र महिना 5 लाख म हात अवश्य पनि पार्छु, यानि वार्षिक 60 लाख नर्मल तरिकाले मैले हात पार्ने अपेक्षासहित काम गर्दै आएको छु।
भनेपछि अहिले तपाईँ घाटामा हुनुहुन्छ कि फाइदामा हुनुहुन्छ? कैयौँ फर्महरू त चालु गर्यो, बन्द गर्यो, कैयौँ चाहिँ तपाईँको यस्ता गार्डनहरू बनाएर सुन्तलाको बगैँचाहरू बनाएर पनि चाहिँ तपाईँको चाहिँ भएन भनेर हिँड्यो भन्ने पनि छ। यो कतै यो भरम पार्ने चिज हो कि वास्तवमा यहाँ चिज छ?
होइन, मलाई लाग्छ हुन त म एउटा यो स्रोत व्यक्ति पनि हो यो सुन्तला विशेषको होइन। यसले चाहिने कुरा जति हामीले राम्रोसँग जानेर यसलाई दिन सकियो भने यो ठाउँमा सयौँ वर्षदेखि उत्पादन दिएका इतिहासहरू पनि छन्। भ्रममा नपर्नुहोस्। हुन त अब उही चिज औषधि हो, उही चिज विषादी हो होइन। त्यसलाई चाहिँ औषधिको रूपमा खुवायो भने त्यसले काम गर्ने हो, त्यसलाई धेरै मात्रा युज गर्यो भने अब विषादी बन्ने हो। त्यसले गर्दा यसलाई पनि ठिक्क चाहिने मात्रा दिएर गर्नुभयो भने सयौँ वर्ष यहाँ बगैँचा टिकाउन सकिन्छ।
अनि सकारात्मक सोच नै चाहियो जानेर पनि भन्ने कुरा।
हजुर,
हामी थोरै यता बगैँचाको अगाडि जाउँ। यहाँ प्रशस्त रूपमा चाहिँ सुन्तला देख्न सकिन्छ। यो एउटा ठुलो क्षेत्रमा छ, कति क्षेत्रमा छ यो तपाईँको चाहिँ बगैँचा क्षेत्र? यहाँबाट
यो मेरो 7 रोपनी।
7 रोपनी क्षेत्रभित्र छ।
हजुर,
र वास्तवमा अब हामी यो पुरै चाहिँ लिनेछौँ, हामी गत साल पनि लियौँ, अझै पनि लिने नै हाम्रो जमर्को रहनेछ। वास्तवमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूले यो हेर्दै हुनुहुन्छ भिडियो, अथवा तपाईँ र हामी एकसाथ छौँ, अब वास्तवमा दर्शकले यो सुनिदिए हुन्थ्यो अथवा दर्शकले यो गरिदिए हुन्थ्यो भन्ने कुरा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त म यो कुरा आग्रह गर्न चाहन्छु, अझै विशेष गरी नयाँ युवा शक्तिहरूलाई म यो भन्न चाहन्छु, लाखौँ रुपियाँ लगानी लगाएर वैदेशिक रोजगारमा गएर कुनै बेला फर्केर आउने हो कि नआउने हो र उहाँ गएर कति दुःख गर्न पर्ने हो, त्यो कुरालाई साथीहरू सम्झिदिएर जहाँ जे चिजको सम्भावना छ त्यसमा चाहिँ व्यवसायिक रूपले जसरी म लागेर अहिले तपाईँहरू देखिरहनु भएको छ, यो सबै बगैँचा म आफै सिर्जना गरेको हो र 16-17 वर्ष गाडी चलाएर घरमा फर्केर यो सिर्जना गरेर अहिले भनौँ न मनज्ञ आम्दानी मैले लिइराखेको छु। घरमै घर परिवारसँग बुवा आमासँग बसेको छु र धेरै पहिला पहिला कृषि पेसालाई घृणा गर्ने, किसान गोठालो भन्ने गर्थे। अहिले चाहिँ धेरै कुराबाट धेरै ठुल्ठुलो पोस्टबाट पनि म धेरै सम्मानित भएको छु यो मेरो कार्यक्रमले।
धन्यवाद। पक्कै पनि तपाईँसँग म फेरि आउनेछु र दर्शकहरूलाई तपाईँलाई म यति पटक लगाउन चाहन्छु, सुन्तला गरे के हुँदैन, 5 वर्षमा यस्तो चाहिँ अगाडि देख्न सकिन्छ। यो त एउटा प्रतिनिधि मात्र हो, यस क्षेत्रबाट करोडौँको सुन्तला बाहिर जाने गर्छ। तपाईँ त एउटा स्रोत व्यक्ति पनि हो। अहिले यस वर्ष चाहिँ कति करोडको सुन्तला यहाँबाट निर्यात गर्ने योजना बन्यो?
योजना भनेर त्यसरी फ्याट्टै भनिहाल्न, यति नै भनेर यकिन गर्न त सकिँदैन, किनभने अब कार्यक्रम सुरु भइरहेको छ, आधा जसो यहाँको सुन्तला हिँडिसकेको छ र लास्ट लास्टतिर आएर तथ्य निकाल्न सकिन्छ। तर मेरो ख्यालमा लाग्छ 3 देखि 4 करोडको सुन्तला यहाँबाट यो वर्ष निर्यात हुन्छ।
पक्कै पनि दर्शकहरू, हामीहरू दिन प्रतिदिन यो सुन्तला खेतीमा लागिराखेका छौँ। सुन्तला खेतीमा लागेर फाइदा मनङ्गे कमाएका छौँ भन्ने व्यक्तिहरू कैयौँ छन्। चोलनाथ पौडेल उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ, जो 15-16 वर्ष चाहिँ नाइट बस चलाएर अन्त्यमा चाहिँ खेतबारीमा फर्किन्छु भनेर आउनुभएको छ। त्यसै गरी मसँग शालिकरामजी आउनुभएको छ। तपाईँ पनि वैदेशिक रोजगारतिर बस्नुभयो र धेरै कमाउँछु भनेर विदेश जानुभयो, अनि फर्केर आएर यही सुन्तला खेती अथवा कृषि पेसालाई अँगाल्नुभयो।
हजुर हजुर।
वास्तवमा कुन मनसायले चाहिँ तपाईँ यहाँ आकर्षित हुनुभयो?
अब यस्तो सर, अब विदेशतिर गएर पनि त्यस्तै रहेछ। सय लाखौँ मान्छेहरू चाहिँ विदेश गएका छन्। अब कहिले आउने हो, कहिले पैसा कमाइँदैन, कहिले के गर्छन्, दुनियाँ हुन्छ होइन।
हजुर
अब घरतिर आइयो, घरतिर आएर बसेपछि फ्यामिलीसँग बस्ने भनेर सुन्तला लगाउने। अब दाइ त दाइको बगैँचा भयो, मेरो पनि त्यस्तै नै गर्छु भनेर मैले चाहिँ काम गरिराखेको छु।
हजुर। तपाईँले कति बिरुवा लगाउनु भएको छ?
मेरो कमसेकममा पनि 150देखि 200 भित्र छ।
200 बिरुवा छ भनेपछि तपाईँ पनि अब यही पेसालाई चाहिँ अँगाल्नका लागि अब वैदेशिक रोजगारमा नजाने भन्ने बस्नु।
हजुर हजुर। नजाने नजाने भनेर घरतिरै बसेको अब।
जस्तो अब विदेशमा जाने युवाहरूलाई तपाईँ जसरी फर्केर आउनुभयो, उहाँ जस्तो उहाँहरूले भन्नुहुन्छ नि पहाडमा केही छैन अथवा नेपालमा केही छैन, रोजगार पनि दिएन, राज्यले व्यवस्था केही गरेन, अनि हामी बेरोजगार भयौँ, विदेश जान्छौँ भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरू पनि यस्तै गरेर घरतिरै गरेर सब कुरो हुन्छ सर, हुन्छ, नगर्ने होइन, गर्नु पर्यो।
हजुर।
नेपालमा माटो छ, माटोसँग आफूले कृषि आफूले गर्नु पर्यो, गर लगानी आफूले लगाएर मैले यस्तो गर्छु भनेर हिम्मत निकालेपछि हुन्छ सर, नेपालमै हुन्छ।
भनेपछि जहाँ जे हुन्छ त्यो उत्पादन गर्नु पर्यो।
हजुर हजुर।
जहाँ सुन्तलो हुन्छ सुन्तला गरौँ, अदुवा पिँडालु हुन्छ जहाँ अदुवा पिँडालु गरौँ, अथवा जहाँ जे हुन्छ त्यो गरौँ भन्ने।
हो हो, त्यही हो, त्यो गर्नु पर्यो।
वास्तवमा तपाईँ यो प्रकारको कृषि जो उत्पादनहरू छ उसले बजार व्यवस्थापनका कुराकानीदेखि लिएर हरेक बाटोहरू रहने गर्छ। सञ्चार माध्यमको भूमिका अथवा पत्रकारहरूको भूमिका चाहिँ के रहनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, पत्रकारको कुरा चाहिँ अब हजुरहरूले पोहोर साल आउनुभयो, गर्नुभयो, देखियो हामीले।
हजुर
अहिले पनि अब आउनुभयो, एकदम रमाइलो ठिक लागेको छ। अगाडि पनि कुरो लैरहनु भएको छ, सबैले देख्नु भएको छ। यसै गरी अरूले पनि उहाँहरूले पनि सबैले यस्तै गरेर काम गरून्।
हजुर
विदेश जाने युवाहरू घरतिरै बसेर काम गरे राम्रो हुन्छ, हामीले सोचाइ त्यही हो।
हजुर
उहाँहरू पनि त्यस्तै गरे हुन्थ्यो भन्ने अब हजुरले गरेर देखाइरहनु भएको छ अगाडि होइन, त्यस्तै अगाडि पनि देख्न पाऊँ, त्यस्तै हो।
हजुर हजुर, धन्यवाद पक्कै पनि। र विशेष गरेर दर्शकहरू, हामीहरूले भनिराखेका छौँ, यहाँ कुराकानी आइराख्यो पृष्ठभूमिमा कि वास्तवमा गरे यहाँ हरेक चिज हुन्छ, नहुने भन्ने केही छैन भन्ने यहाँनिर म दुईवटा उदाहरणहरू यहाँ पेस गरेँ। र पक्कै पनि आउने वर्षहरूमा तपाईँहरूका खेतबारीहरू मात्र पणेनाको सिम्लेमा मात्रै होइन, अन्य ठाउँमा पनि छन् भने हामीलाई जानकारी गराउनुहोस्, हामी त्यहाँ पुग्नेछौँ। र तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, यो विशेष गरेर पाणिनी गाउँपालिकाभित्र सुन्तलाको खास पकड क्षेत्र चाहिँ कुन कुन हो र चाहिँ अहिले सुन्तला कहाँ कहाँबाट चाहिँ निर्यात भइरहेको छ?
पाणिनी हाम्रो यो पाणिनी गाउँपालिकामा रहेका चारवटा वडा, जसमध्ये पडेना, पोखराथोक, खिदिम, पटौटी, यी नै हामीहरूका यी सुन्तला पकेट एरिया हुन्।
हजुर,
र विशेष गरी अब सबैभन्दा धेरै भएको त क्वान्टिटी भएको त यहीँ नै हो, पाणिनी एक सिम्ले नै हो होइन। र अन्यलाई पनि जोडेर यहाँ एउटा ब्लक सञ्चालन भएको छ, सुन्तला ब्लक
यहाँ कोल्ड स्टोर पनि बन्दैछ भनेछ, त्यो प्रक्रिया कहाँ पुग्यो?
बनिराखेको छ सर। कोल्ड स्टोर पनि अब तपाईँको जेठभित्रमा फाइनली हुने हो, चलिराखेको छ।
दर्शकहरू, पक्कै पनि यी र यी प्रकारका रिपोर्टहरू हामीले लगातार लिइरहनेछौँ र यतिन्जेलसम्म हामीहरूको रिपोर्टिङको बिचमा तपाईँहरूलाई उठेका कुनै प्रश्न छन् भने तपाईँहरूले पक्कै पनि कमेन्ट मार्फत दिन सक्नुहुन्छ अथवा drgsuman@tanikhel.com, DRG सुमनको फेसबुक पेज DRG Suman, त्यसै गरी फेसबुकमा, युट्युबमा लगायत तपाईँले विभिन्न ठाउँबाट आफ्नो सुझाव दिन सक्नुहुन्छ अथवा सिधै सम्पर्कका लागि 9847330480 सम्पर्क गर्नुहोस्, हामी तपाईँको ठाउँमा पुग्नेछौँ। र अन्तिममा अर्घाखाँची.com र विशेष गरेर सञ्चार माध्यमको भूमिका यो कृषिसँग कसरी रहनुपर्छ, के सुझाव दिनुहुन्छ?
होइन, एकदमै जरुरी छ, मिडिया सञ्चारको जरुरी छ यो कृषि क्षेत्रमा। किनभने जस्तो अहिले यसरी मिडियाबाट बाहिर गएर यताउता भएर चर्चामा आएर यहाँ जसरी धेरै ठेकेदारहरू बाहिरबाट किन्न आउनुहुन्छ र हामीहरूको यहाँको सुन्तला धेरै महँगो पनि छ। बुटोलमा 80 रुपियाँ किलो पाउँछौँ, यहाँ आउँदा 100 रुपियाँ किलो भनेर कतिपय मान्छेहरूले भन्नुहुन्छ। यो यसमा पनि यो हामीहरूको अलिकति महँगाई हुनुमा पनि क्वालिटी पनि राम्रो छ छन त, र प्रचार प्रसारको मिडियाको पनि ठुलो हात रहेको छ।
पक्कै पनि आउने दिनहरूमा पक्कै पनि हामीले यस्तो गरेछौँ। विशेष गरेर साथ दिनुभयो, विशेष गरेर यतिन्जेल साथ दिनुभयो क्यामेरामा शालिकराम गौतमका साथ सहकर्मी मित्र चोलनाथ पौडेल, DRG सुमनको साथमा हामीहरू यहाँ यतिन्जेलको रिपोर्टिङ तयार गऱ्यौँ र पक्कै पनि आगामी दिनमा पनि यस प्रकारको रिपोर्टिङ हामीले तयार गर्नेछौँ भन्ने एउटा आश्वासनका साथ र प्रतिबद्धताका साथ अर्घाखाँची.com यो विशेष रिपोर्टिङ यहाँनिर बन्द गर्न चाहन्छु। DRG Suman, अर्घाखाँची.com, पाणिनी 1 सिम्ले पणेना, अर्घाखाँची। धन्यवाद।